बाहुबली the इटर्नलको ट्रेलर रिलिज भइसकेको छ र यो एउटा एनिमेटेड मुभी हो जुन बाहुबलीको स्टोरी वरिपरि रिभल्भ गर्ने गर्छ। यो स्टोरी बाहुबलीलाई कटप्पाले मारेदेखि उसको आत्मा अर्केने रेलमा गएर युद्ध लड्न जान्छ, जसमा हामीलाई यसको ट्रेलरमा बाहुबली र इन्द्रको फाइट देखाएको छ, जसमा इन्द्रले बाहुबलीलाई मार्न खोजिरहेको छ तर एकजना अर्को गडले उसलाई बचाउन खोज्छ, जसमा यो फाइटको एनिमेसन पुरै गड लेभलले लागेको छ मलाई। यो एउटा इन्डियन एनिमेसन भए तापनि आर्केन जुन एउटा पपुलर एनिमेटेड सिरिज हो, त्यसको धेरैजना एनिमेटरहरूले यसमा काम गरेको छ। त्यति मात्र नभइकन पुरै यसको फाइटिङ स्टाइल र एनिमेसन टेक्निक पुरै आर्केनसँग सिमिलर छ। 120 करोडको म्यासिभ बजेटमा बनेको यो मुभीको एनिमेसन, साउन्ड डिजाइन साथै क्यारेक्टर डाइनामिक्स धेरै नै राम्रो लागेको छ। साथै यसको फाइट सिन बब्बाल लागेको छ। जस तिमीहरूले इमेजिन मात्र गर न, नरसिम्हा मुभी जुन हालैमा रिलिज भएको थियो त्यसको बजेट 20 करोड मात्र थियो भने बाहुबली the इटर्नलको नर्मल बजेट 120 करोड छ। त्यति मात्र नभइकन म यसमा काम गरिरहेको सबैजना इन्डियन एनिमेटरहरूलाई सल्युट गर्न चाहन्छु, किनकि उनीहरूले गडहरूको डिटेलिङमा केही पनि कमी राखेका छैनन्। त्यति मात्र नभइकन हाम्रो कल्चर र ट्रेडिसनहरूलाई उनीहरूले राम्रोसँग देखाएका छन्। सो म यो मुभीको लागि धेरै नै एक्साइटेड छु जुन 2027मा रिलिज हुन्छ र यो मुभीले इन्डियन एनिमेसनलाई छिटै नै चेन्ज गर्नेछ। त्यति मात्र नभइकन यो मुभीसँग यति पोटेन्सियल छ कि उसले साउथ एसियाको एनिमेसन इन्डस्ट्रीलाई छिटै नै ग्रो गर्न हेल्प गर्न सक्छ। तपाईँले पनि यो मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।